भनेर भन्नुभयो। यसबारेमा म टीका टिप्पणी गर्न चाहन्न। सरकारमा बसेको तपाईँलाई धेरै सूचना होला, तर विप्लवपति लुटेरा हुन् होइनन् त्यो तपाईँ जान्नुहोस्। तर वायुपरी खरिद काण्ड, एनसेल कर ठगी प्रकरण, 38 क्विन्टल सुन तस्करी काण्डका वास्तविक लुटेराहरू बालुवाटार र सिंहदरबार वरिपरि नै छन्। सक्नुहुन्छ भने यिनीहरूलाई प्रतिबन्ध लगाउनुहोस्। जनता तपाईँको ऋणी हुन्छ। एकातिर यस्तो अवस्था छ, गरिबी, बेरोजगारी र भ्रष्टाचार, भने अर्कोतर्फ नेपालको इतिहासमा पहिलो पटक देशलाई टुक्र्याउने विखण्डनकारी शक्ति सतहमा देखिएको छ। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, राणा शासन आयो गयो, पञ्चायत आयो गयो, तर यो 250 वर्षको इतिहासमा कहिले देश टुक्र्याउने आवाज उठेको थिएन। अधिकारको लागि लडाइँ भयो, जनताले आफ्नो प्रजातन्त्रको निमित्त सङ्घर्ष गरे, तर देश टुक्र्याउनुपर्छ भन्ने आवाज कतै उठेको थिएन। तर यो 12 वर्षको गलत राजनीतिक अभ्यासको कारणले गर्दा इतिहासमै पहिलो पटक सानै रूपमा भए पनि विखण्डनकारी तत्त्व सतहमा देखिएको छ। केही दिन अघि यही राष्ट्रिय सभागृहमा स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा